आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ। सही समयमा नेपाल सरकारका प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नुभएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार ममा सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो। उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4 जना पुग्नुभएछ, माननीय संसदहरूको सूचना अनुसार 4 जना पुग्नु भएको रहेछ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन। यो यस्तो एउटा रोग रहेछ जलन भनेको, धेरैजसो गरिब मान्छेहरू पर्दो रहेछ। आमाहरू, बच्चा बच्चीहरू, आमाहरू धोती लगाउनुहुन्छ, कुर्ता सुरुवाल लगाउनुहुन्छ, ऐनाको छेउमा पर्नुहुन्छ, जलन हुँदो रहेछ। यसमा हामी धेरैचोटि कुरा गर्दा पनि गम्भीरता आएन। नआइसकेपछि मैले धेरै मान्यहरूलाई, उद्योगपतिहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। आग्रह गर्दा अहिले सबै डिटेल मैले भन्न चाहन्न, म पछि यसको काम सुरु हुँदा बताउँछु। केही उद्योगपतिहरूले, विनोदजीले एउटा हस्पिटल, 14 कोठाको हस्पिटल 18 करोडको भवन बनाइदिन्छु भन्नुभएको छ।